Hello viewer, here Susla. Welcome to my channel. Today I am going to teach you what is citation bibliography in MS Word. Okay, let's start. हाम्रो यो नयाँ वर्डको डकुमेन्टमा हामी आइसकेका छौँ। ओके, माइक्रोसफ्ट वर्डको 2019 ट्युटोरियल 11 हो यो। अगाडिको पार्टहरूमा 10 सम्म मैले एक्सप्लेन गरिसकेको छु। ओके, रिफरेन्स टुलमा साइटेसन एन्ड बिब्लियोग्राफी कसरी राख्ने, साइटेसन भनेको के हो, बिब्लियोग्राफी भनेको के हो, यो कसरी युज गरिन्छ, यसमा म तपाईँलाई आज एक्सप्लेन गर्छु र क्याप्सनको बारेमा पनि यही भिडियोमा बताउँछु। भिडियो अन्त्यसम्म हेरेर लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। ओके, हामी एउटा डकुमेन्टको डकुमेन्टमा जाउँ। यो एउटा वर्डको डकुमेन्ट हो। मैले चाहिँ यो आर्टिकल पहिल्यै लिएर आइसकेको छु वेबसाइटबाट, कुनै वेबसाइटबाट। मसँग दुईवटा आर्टिकल छ, हेर्न सक्नुहुन्छ। अब यो आर्टिकलको बारेमा चाहिँ जस्तो हामीले कुनै पनि डकुमेन्ट यो चाहिँ काहीँ सोर्स गरेको हो, जस्तो मैले चाहिँ यो दुईवटा वेबसाइटबाट लिएर आएको हो। ओके, यो सोर्सेसहरू चाहिँ तपाईँले डकुमेन्ट बनाउँदाखेरि, तपाईँले रिसर्च गर्दाखेरि चाहिँ यो सोर्सहरू खुलाउनु पर्ने हुन्छ र त्यो सोर्स चाहिँ कसरी राखिन्छ त म तपाईँलाई भन्छु। ओके, यहाँ इन्सर्ट गर्नुहोस्, एड न्यू सोर्सेस छ। अब यो कहाँबाट ल्याउनु भएको तपाईँले? जस्तो मैले यो एउटा वेबसाइटबाट लिएर आएको हो, यो कपिराइट फ्री कन्टेन्टबाट लिएर आएको हो यहाँबाट। ओके, यो वेबसाइटबाट लिएर आएको हो। ओके, यो वेबसाइटबाट लिएर आउँदाखेरि मैले यसलाई यसको युआरएल कपी गर्छु, ओके, हेर्नु होला। ओके, यो कहाँबाट लिएर आएको? वेबसाइटबाट लिएर आएको भने वेबसाइट अप्सनमा क्लिक गर्नुहोस् है। यहाँ वेबसाइट अप्सन क्लिक छ। तपाईँले जहाँबाट ल्याउनु भएको, आर्टिकलबाट लिएर आउनुभएको, कन्फरेन्स प्रोसिडिङबाट लिएर आउनुभएको, रिपोर्टबाट लिएर आउनुभएको, कहाँबाट टाइप अफ सोर्स चाहिँ यहाँ खुलाउनुपर्छ। ओके, र ल्याङ्ग्वेज डिफल्ट, अब यहाँनिर हामी त जहिले पनि इङ्ग्लिस नै चुज गरिन्छ, यहाँ एमएस वर्डले आफै सजेस्ट गरेको यो। अब अथर को हो यहाँ? अब अथर चाहिँ हामी यहाँनिर दिएको छ भने अथर राख्छौँ, नभए हामीले यहाँ तल कोही अथर दिएको छैन है। यसमा चाहिँ हामीले कपिराइट लाई नै कन्टेन्ट गरिदिउँ। ओके, ल अब यहाँनिर कपिराइट फ्री। ओके, र हामीले एडिट पनि गर्न सकिन्छ, यहाँबाट अथरको नामले फर्स्ट नाम यसरी राख्न पनि सकिन्छ। र अब वेब पेजको नाम हामीले के छ, यो कपिराइट कन्टेन्ट फ्री चाहिँ यो वेब पेजको नाम हो। ओके, यो यसरी राखौँ। र नेम अफ वेबसाइट, अब यसलाई यो पेस्ट गरिदिउँ, अघि हामीले लिएर आएको। र अब युआरएल पनि कपी गरेर राखिदिउँ। ओके, अब यो डेट हामी एउटा एजुम गरेर आएको 2019 अगस्त, अब डेट 10 राखिदिउँ। ओके, यो ओके गरेपछि यहाँनिर तपाईँको ट्याग नेम चाहिँ यहाँनिर आउँछ, COP19 छ है, यो आफै जेनेरेट हुन्छ। Example number 1। Okay, अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ एउटा साइटेसन आइसक्यो। अब नेक्स्टमा हामी जाउँ, म दुईवटा इक्जाम्पल गरेर देखाउँछु तपाईँलाई। अब नेक्स्ट आर्टिकलमा यो चाहिँ एउटा बुकको मैले अथरको लिएको छु। ओके, अब हामी फेरि यहाँ हेर्नु, अघिको यहाँनिर सो भयो, फ्री कपिराइट यसरी सो भयो, अघि हामीले नोट साइटेसन राखेको। ओके, यसमा सुरु गरौँ हामी बुकबाट, बुक सेक्सनबाट, बुकको सेक्सनबाट। ओके, यहाँनिर अथर छ, अथर को छ यहाँनिर एडिट वाट्रन। ओके, एडिट। ओके, अब अरू के, अब यहाँनिर चाहिँ हामीले नाम थर यसरी राख्न सकिन्छ, अरू अरू के के पनि राख्न सकिन्छ। ओके, र टाइटल के छ, age of innocence, the age of innocence 2019 97 city कुनै एउटा राखिदिउँ।
पब्लिसर एउटा राखिदिउँ हामी। ओके, यहाँनिर चाहिँ अर्को फेरि EDI 97 यसरी देखाएको छ है, यो आफै जेनेरेट हुन्छ। ओके, हामीले फेरि यहाँ हेरौँ, यहाँनिर अथरको यो यसरी आयो, यो आयो। ओके, यसरी इन्सर्ट गरेर राख्न सकिन्छ। यसरी यहाँ सेकेन्ड आयो। अब हामीलाई यहाँ छेउमा कुनै केही लेख्नु पर्यो भने, हाम्रो नोटेसनको लागि केही लेख्नु पर्यो भने यहाँनिर प्लेस होल्डर अब जस्तो केही राख्न सकिन्छ। ओके, यहाँनिर यसरी आफूले केही राख्न मन लाग्यो भने यहाँ प्लेसको लागि पनि हुन्छ। ओके, अब नेक्स्टमा छ म्यानेज सोर्स। यो म्यानेज सोर्समा चाहिँ हामीले अघि राखेको छौँ, यहाँनिर दुईटा साइटेसन राखेको छौँ। यसलाई चाहिँ सर्च गर्ने, कपी गर्ने, डिलिट गर्ने, एडिट गर्ने चाहिँ यहाँबाट गर्न सकिन्छ। न्यू कुनै राख्नु छ भने यसरी यहाँनिर राख्न सकिन्छ। यसको काम चाहिँ यो सो गर्ने र एडिट गर्ने हो। ओके, अब हामीले यो बिब्लियोग्राफीमा हामी जाउँ है त। अब यो बिब्लियोग्राफी चाहिँ के छ भने यसमा तपाईँले अघि गर्नुभएको थियो, तपाईँले दुईवटा राख्नुभएको छ। अब यो बिब्लियोग्राफी चाहिँ तपाईँको जहिले पनि तपाईँले काम गरिसकेपछि डकुमेन्टको लास्टमा आएर बस्छ र हामीले काम गरेको डकुमेन्टहरू चाहिँ अघि हामीले त्यो फर्मेटमा लगिसकेछौँ। अब बिब्लियोग्राफीले चाहिँ त्यो सो गरिदिन्छ। जस्तो म वर्क साइट यसको टेम्प्लेटमा जान्छु र तपाईँले हेर्न सक्नुहुन्छ बिब्लियोग्राफी यहाँनिर वर्क साइट भनेर यसरी आइसक्यो। ओके, मलाई यो मन परेन, यो भनेर पनि मैले सेभ गर्न सक्छु। ओके, मलाई यो मन परेन, ओके, मैले बिब्लियोग्राफी नै भनेर राख्न मन लाग्यो भने पनि यसरी गर्न सक्छु। यो थेसिसको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। बुकहरू लेख्दाखेरि हामीले पछाडिपट्टि बिब्लियोग्राफीहरू देखेको हुन्छौँ, हो त्यसै हो। तपाईँले अघि जे पनि भर्नुभएको छ, यहाँ डिटेल्सहरू राख्नुभएको छ, यहाँनिर छ। ओके, अब हामीलाई यो यसको कन्टेन्टमा यो मन परेन, हामीले अपडेट पनि गर्न सकिन्छ। जस्तै यहाँ अपडेट छ, यो अपडेट पनि गर्न सकिन्छ यसलाई है। अनि त्यसपछि अब यो फन्ट मन परेन भने अर्को फन्टमा यसरी चुज गरेर राख्न पनि सकिन्छ है। अघि अर्कै थियो फन्ट, यहाँनिर चेन्ज गर्न पनि सकिन्छ। ओके, र माथि पनि यहाँ चेन्ज हुँदै जान्छ। तपाईँलाई अघि हाम्रो यो थियो, अहिले अब हामी नराख्ने भने यसरी चेन्ज हुँदै जानु पनि जान्छ। कसरी राख्नुहुन्छ त्यो यसरी चेन्ज हुन्छ। ओके, नेक्स्टमा हामी जाउँ अब नयाँमा क्याप्सनमा। क्याप्सन कसरी युज गरिन्छ भनेर पनि म तपाईँलाई एक्सप्लेन गर्छु। ओके, एउटा कुनै नयाँ हामी डकुमेन्ट लिउँ। ओके, यो डकुमेन्ट छ, रिफरेन्समा जाउँ, हाम्रो इन्सर्ट क्याप्सन छ। अब यहाँनिर हामीले चाहिँ फर्स्टमा चाहिँ केही काम गर्नुपर्ने हुन्छ। ओके, हामी इन्सर्टमा जाउँ, हामीलाई यहाँ टेबल चाहियो। यो टेबल एउटा, यो टेबल डिजाइनिङको पनि म एक्सप्लेन गर्छु अरू अरू भिडियोमा, नेक्स्ट भिडियोमा। ओके, तिनवटा जति हामी टेबल लिउँ। ओके, यो चाहिँ हामी एउटा एउटा पेजमा एउटा एउटा टेबल राखौँ। यहाँ पेज ब्रेक अप्सन युज गरेको छु मैले, यसको बारेमा मैले एक्सप्लेन गरिसकेको छु अगाडिको भिडियोमा। ओके, यसरी चाहिँ हाम्रो एउटा डकुमेन्ट आयो। ओके, रिफरेन्समा जाउँ, इन्सर्ट क्याप्सनमा जाउँ। अब हामीले यसलाई के राख्न मन लागेर यसरी लेबल हामीले चाहिँ पहिल्यै जुन लेबल गरेर राख्न पनि सकिन्छ। तपाईँलाई जुन चाहिँ आफूलाई ठिक लाग्छ, आफूलाई जुन चाहिन्छ त्यो चेन्ज गर्न सकिन्छ। फिगर राख्न सक्नुहुन्छ, पिक्चर राख्न सक्नुहुन्छ, टेबल राख्न सक्नुहुन्छ आफ्नो अनुसार। यहाँ लेबल लगाएर ओके गर्नुभयो भने तपाईँको यहाँनिर यहाँ आउँछ। इक्वेसन राख्नुहुन्छ इक्वेसन 1, टेबल राख्नुहुन्छ टेबल 1। ओके, हामी टेबल 1 गरौँ। ओके, यसरी यहाँ टेबल 1 भनेर आयो। अब हामी नेक्स्ट पेजमा जाउँ। नेक्स्ट पेजमा फेरि हामी यहाँ जाउँ, इन्सर्ट क्याप्सन, टेबल 2 यहाँ अलरेडी देखायो, टेबल 2 मा गयो। अब फेरि हामी यसरी इन्सर्ट क्याप्सन, यसरी टेबल 3 यसरी राख्न सकिन्छ। ओके, यो चाहिँ आफै आएर बस्छ यसरी।
अब यो हामीले फर्मेट गरिसक्यौँ। यो फर्मेट गरिसकेपछि यो चाहिँ हामीले टेबलको टेबल अफ कन्टेन्टहरू हामीले यसरी गर्न सकिन्छ। जस्तो टेक्स्ट टेबल कस्तो छ, टेबल अफ फिगर भयो यो चाहिँ, हेर्नुहोस्। अब अघि हामीले यहाँ चेन्ज पनि गर्न सकिन्छ, जस्तो यो फिगर, यो माथिको प्रिभ्यू प्रिन्ट कसरी हुन्छ त्यो प्रिन्ट प्रिभ्यूहरू चाहिँ यहाँ चेन्ज हुँदै जान्छ, हेर्न सक्नुहुन्छ यहाँ ट्याब लिडरमा। ओके, नराख्ने भए नन गर्न सकिन्छ। यहाँ माथि हेर्नुभयो प्रिभ्यूमा के पनि छैन। ओके, यसरी यसलाई चाहिँ यसरी काम गर्न सकिन्छ टेबल अफ फिगरलाई। र अर्को पनि यहाँ क्लासिक पनि गर्न सकिन्छ, यो पनि गर्न सकिन्छ, धेरै छ। डाउन ड्रपबाट सेन्टरमा राख्न सकिन्छ, फर्मल, सिम्पल यसरी गर्न सकिन्छ। ओके, अब टेबल यहाँनिर इक्वेसनहरूको के हो, अब टेबल नराख्ने भए यहाँनिर फिगर राख्न पनि सकिन्छ, फिगरको हो कि इक्वेसन हो कि। अनि अघि लेबल हामीले राखेको छ, लेबलको पनि यहाँनिर आउँछ तपाईँले लेबल इन्सर्ट गरिसकेपछि। ओके, हामी चाहिँ यो गर्छौँ। ओके, र हेर्न सक्नुहुन्छ तपाईँले यो टेबल 1 2 3 यसरी आएको छ। कन्ट्रोल थिचेर, ओके, कन्ट्रोल थिचेर क्लिक गर्नुभयो भने तपाईँको टार्गेट टेबलमा पुगिन्छ। ओके, यो टेबल नम्बर पेज नम्बर 1 मा टेबल रहेछ, पेज नम्बर 2 मा टेबल रहेछ। यो चाहिँ मैले यहाँनिर क्लिक गरेको हुनाले चाहिँ तपाईँले टप अफ the टपमा, डकुमेन्टको टप अफ the टपमा चाहिँ टेबल अफ कन्टेन्ट राखिन्छ, यो टेबल अफ फिगर पनि राखिन्छ। मैले चाहिँ यहाँनिर मेरो कर्सर भएको कारणले यहाँ आएर बसेको छ। ओके, कन्ट्रोल क्लिक गर्नु, टेबल 2 मा पुग्नुहुन्छ। ओके, यो चाहिँ धेरै धेरै डकुमेन्ट्स बनाउँदाखेरि यो एकदमै धेरै काम लाग्छ। एकचोटि फर्मेट गरिसकेपछि चाहिँ चेन्ज गर्न पनि मिल्छ, अपडेट गर्न पनि सकिन्छ यसलाई। जस्तो अब अपडेट गरौँ हामी, अब कुनै मैले एउटा फेरि टेबल थपेँ यहाँनिर। ओके, एउटा टेबल मैले यहाँ थप्छु, कपी पेस्ट, यसमा मैले इन्सर्ट क्याप्सन गरेँ, टेबल 2 आयो। ओके, हेर्नु यहाँ तल टेबल 3 टेबल 4 आफै अटोमेटिकल्ली भएर गयो। ओके, अब मैले अपडेट गर्नु पऱ्यो यसलाई भने मैले यसमा क्लिक गर्छु, अपडेट टेबल, नम्बर मात्रै अपडेट गर्ने कि इन्टायर टेबल अपडेट गर्ने, इन्टायर टेबल अपडेट गरौँ। हेर्नुहोस् यहाँनिर 4 आयो। ओके, यसलाई यसरी गर्न सकिन्छ। अब क्रस रिफरेन्स छ, क्रस रिफरेन्सको लागि म एउटा छुट्टै भिडियो पनि बनाउँछु, यसको लागि हामी पछि एक्सप्लेन गरौँला। आजको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Bye bye.